तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध भइसकेको छ। मैले पटक पटक दुई चरण अनुरोध गरिसकेको छु। यो हार ऊ होइन, कर्फ्यू आदेश जारी भइसकेको छ, त्यसलाई मान्नेतिर लाग्नुहोस्। कर्फ्यू आदेश भनेको त्यो सामान्य होइन, राज्यले विषम परिस्थितिमा कर्फ्यू आदेश जारी गर्छ। कर्फ्यू भनेको के हो, यसमा के गर्न मिल्छ के गर्न मिल्दैन मानिन्छ। त्यो हिसाबले मैले भनेको छु, भनेको कुरा मान्नुहोस्, मैले भनेको छु भनेको कुरा मान्नुहोस्। तपाईँहरू आफ्नो घरमा जानुहोस्, घरमा जानुहोस्। यहाँ चाहिँ कुनै पनि खालको कर्फ्यू आदेश जारी भएको छ, कर्फ्यू आदेश जारी भएको छ, तपाईँहरू संयमता अपनाउनुहोस्। यो होटल पसल सटर सबै बन्द गर्नुहोस्। अब बाहिर निस्किन तपाईँहरू पाउनुहुन्न। तपाईँहरूलाई मैले टाइम दिइसकेको छु, अघि नै टाइम दिइसकेको 12:15देखि साँझ 9 बजीसम्मको लागि जिल्ला प्रशासन कार्यालय धुलिखेलबाट कर्फ्यू आदेश जारी भइसकेको छ। यो बिचमा कुनै आवाजात गर्न पाउनुहुन्न, भेडा जम्मा गर्न पाउनुहुन्न। त्यो भयो भने हामीले राज्यले कानुनले तोकेको छ, सिलसिलेवार बल प्रयोगदेखि लिएर के के गर्नुपर्ने हो कानुन बमोजिम हामीले गर्न फेरि बाध्य हुन्छौँ। त्यो बाध्य बनाउने काम तपाईँहरू नगर्नुहोस्। मैले स्पष्ट तपाईँहरूलाई सुरुमा माइकिङ गरेँ, स्पष्ट जानकारी गराएँ, तपाईँहरू सबैले जानकारी भइसकेको छ। जानकारी भइसकेपछि पनि तपाईँहरू मुठभेल गर्न खोज्नुहुन्छ भने त्यसमा हामी फेरि त्यसको प्रतिरोधमा हामी जानुपर्ने अवस्था आउँछ। त्यो हिसाबले कर्फ्यू आदेश जारी भइसकेको छ। यो कर्फ्यू आदेशलाई तपाईँले मानिदिनुहोस्। तपाईँहरू संयमित हुनुहोस्, तपाईँहरू संयमित हुनुहोस्, संयमित हुनुहोस्। तपाईँहरू मैले त्यो कुरा भने तपाईँहरू यो कुनै पनि तपाईँहरूले चाहिँ बलजफ्ती गरेर हुँदैन। तपाईँहरू संयमित हुनुहोस्। तपाईँहरूको के के गर्नुपर्ने छ, तपाईँहरूलाई अझै पनि मैले 5 मिनटको टाइम दिएँ, यो टाइममा तपाईँहरू सघाउनुहोस्।
उपस्थित सम्पूर्ण साथीहरूलाई, यस आन्दोलनमा सहभागी हुनुहुने सबै मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई एउटा के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो आन्दोलन शान्तिपूर्ण हो। यहाँ सुन्नुहोस्।